यहाँनिर चाहिँ मैले खसीको खुट्टाको अचार बनाएको छु। अनि यता चाहिँ चिकन ग्रेभी बनाएको छु। अनि साग र माम भयो यता। अनि त्यहीँ छ। अनि यो तामाको अचार, अनि पापड, खुर्सानी, कोकसँग मजाले लडाइदिन्छ आज है। नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज मेरो साथी लक्ष्मी अनि मेरो साथी सङ्गम, हजुरहरूले चिनिसक्नुभयो होला है, दुई तिनवटा भिडियो त हामीले अगाडि पनि लगाइसक्यौँ। आज चाहिँ मैले उहाँहरूलाई चाहिँ इन्भाइट गरेको खाना खानुको लागि। अनि हामीसँग छ यता कस्तो अट्दै अट्दैन कि, यहाँ मैले कालो दाल बनाएको छु। अनि त्यसपछि यो चाहिँ के भन्छ अरे, तामाको अचार होइन, भन्ने बित्तिकै आउँदैन क्या फेरि मलाई। अनि चिकन ग्रेभी छ। अनि यो चाहिँ उसको रिक्वेस्टमा चाहिँ यो के भन्छ, मटनको खुट्टाको अचार। अनि हामीसँग साग छ। यो हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। यता राखिदिन्छु, ल खाम है।
ल खाम है।
ल चिस। चिसो छ ठिक्क?
ठिक्क।
तिम्रो त सँगै राख्ने है, जोडाएर।
खामै दिनु। खाएँ।
जोडाएर राख्ने हो।
खाएँ म त।
ल, म हालिदिन्छु दाल।
होइन, म हालिदिन्छु सबैलाई। सँगसँग त।
कस्तो काम नै आयो कि अन्त भोक लागेर।
कामै हो?
भोक लागेको अरे क्या?
4 बजीदेखि त।
अनि 9 बजे, 9 बजेदेखि आउँछु भनेर भनेको अरे त अनि।
मलाई साढे
ढिलो गर्छ भनेर हो कि?
मलाई अत्ताएको, त्यसकोमा आएको।
फर्स्ट सुरुमा म त तपाईँ आउनुभयो होला भनेर निस्केको त सङ्गमलाई देख्छु।
म त
मैले चाहिँ, म आउँदा किन नआएको त लिन?
आइसकेको।
त्यो हरान बजारको आउने भनेर निस्केँ।
अनि म नआएर को आएको थियो त कुरानी? हामीले डढ्छ भनेर हो कि, कस्तो घाम लाग्छ नि त बाहिर।
आमै?
ल।
उ त्यो लेमन दिनु न दिदी एउटा।
उसले चाहिँ फेरि सङ्गमले चाहिँ खसीको खान्न है उसले।
खसी, माछा।
ल, खाएँ।
खान्न? यो यही स्पुनले हाल्न मिल्छ कि मिल्दैन? ल हाल। उ त्यो चिकन हाल नि त तिम्रो आफ्नै उसमा।
खाएँ।
हस्, मलाई भनेको?
तिमीलाई होइन।
कस्तो छ? पाकेछ? कि छैन?
मिठो भयो। मन्त्रको।
तान न। मन्त्रको? हाल न। मन्त्रको के अरे?
भन्दा नि भनेको।
अन्त हामीलाई पेपर चाहिँ कसले ल्याइन्छ होला है? कता? यहाँ छ, सङ्गम तान त।
यस्तो अन्त मान्छे डल्लो भएर पुग्दैन, पुग्दैन। हड्डी हुन्छ। मिठो हो। त्यो तामा हेरिहालेको।
मैले हालेको। खतरा मिठो रहेछ है।
त्यो खुट्टा? हजुर, आफै बनाएको।
किन नखाएको तिमीले खास?
मैले खाने कोसिस गरेको, हुँदै भनेको। पोर्क पनि खाँदैन नि।
माछा नि खाँदैन।
आऊ न, अलि।
हामी मान्छे जानु भने त जस्तो भयो।
चिकन हालिदिउँ?
एकछिन। यो चाकु।
आमा चाहिँ कता जानु?
आमा तिजको पार्टी।
आउँदैन? आउँदैन है?
खुर्सानी खान्छौ सानो? हरियो कि रातो?
जुन भयो नि हुन्छ।
अझै तिज लागिरहेछ नि।
हामीहरूलाई नलागेको तिज अहिले।
आज, भोलि, पर्सि 3 दिन लगातार।
हामीलाई तिज नलाग्ने खाएको खाइसक्यो।
तिज लाग्नै पर्दैन।
उसलाई राम्रै।
अनि अस्ति लागिसक्यो तिज, कति लाग्यो र?
तिमी दुईजनालाई लाग्यो, मलाई कहाँ लाग्यो?
तिमीलाई पनि लागेको थियो भयो।
कहाँ लाग्यो?
राति भेटेको होइन त?
हामी तिज छोडी छोडी आएको होइन त?
अनि?
बोरिङ हुँदो रहेछ क्या। तिनजना भएन भने।
मैले भनेको नि, हामी पनि दुईजना मात्रै गयौँ भने कस्तो उस हुन्छ भने। अब त्यो तिनजना हिँडिराख्ने बानी भएर दुईजना मात्रै गयो भने खल्लो हुने के।
अस्ति फ्राइडे म छुटेँ नि त, घरमा पाहुनाको काम परेर दुईजना मात्रै गएको।
के नखाएर आएको?
मलाई मिस गर्यो।
कहाँ?
दुईजना मात्र गएर।
केही खाएन? खायो होला कोकहरू त।
खाम खाम भन्छ अनि।
खाएन है?
पूजा कि उद्याउलो सोचाउँछ।
बिल्कुलै खाएन।
हो? बिल्कुल।
बिल्कुल, बिल्कुल।
बिल्कुल खाएन।
बिचरा बिल्कुल भन्ने। बाजेले।
तर याद आइरहेको थियो क्या मनभित्र।
मेरो?
तिनजना भयो भने ठ्याक्क कुरा मिल्छ क्या। स्टार्टिङबाटै हामी दुईजना मात्रै भेट भयो, तिनजना भेट भयो नि त। लेमन हालिदिउँ तिमीलाई? तिमीलाई लेमन?
छ।
त्यही भएर हो क्या।
कम कम खाने।
मिठो भएन?
मैले बरु आज त छिटो खाएछु।
आजभोलि एकदम खानु मन लाग्छ, खायो भने फेरि उस हुन्छ कि।
के अरे?
खानै मन लाग्दैन कि।
पक्रिदिउँ? खाऊ न। यहाँ खाऊ। हालिदिउँ? यो हालिदिउँ कि त्यो हालिदिउँ?
एकछिन।
कस्तो मजाले खाएको तिमीले उयो। मैले चाहिँ के गरेँ होला है भोलि?
के?
खुट्टा? दिदीलाई मन पर्दो रहेछ क्या त्यस्तो।
म त खुट्टा खुट्टीहरू फेरि।
भित्ता नै पुग्नु लाग्यो त खाँदा खाँदा। भात हालिदिउँ?
भयो, पुग्यो।
खाऊ न अलिकति।
ठिक्क हुन्छ दिदी, अहिले म खान्छु।
तिमीलाई?
गाली गर्नुहुन्छ।
त्यो ताल हाल नि त। गाली गर्नुहुन्छ? किन?
खानै कस्तो नमिठो भएछ खाएको कमेन्ट।
भएको छ कि छैन त नढाँटिकन?
मिठो भएछ।
मिठो भयो।
यो त फर्स्ट।
अब योभन्दा मिठो चाहिँ तिमीहरूलाई लौरोले हान्नुपर्छ।
म त एकचोटि पनि बनाएर खुवाएको छैन, त्यही भएर म त केही भन्दैन। मलाई पकाउन आउन्न।
पकाउन आउन्न र?
दुईजनाले पकाएको खाने हो।
यो हालिदिउँ कि त्यो हालिदिउँ? यो खाऊ है, यो मिठो छ।
हाल
आउँदैन खुबै।
तिमीलाई म यो मनपर्छ नि त। मिठो बनाउँछ होला लक्ष्मीले नि है, भन न।
ल ल
हँ?
मिठो।
बनाउन के भयो कि?
खाऊ न, के हो र यो? यसमा के चाहिँ हुन्छ र? हड्डी बाहेक केही हुन्न। भयो भयो र।
पेट लाउँदैन त
अँ
हड्डीले त।
खाऊ तिमी पनि ऊ चिकन, तिमी धेरै नबोल, पेट लाउँदैन भन्दै।
खान्छु त म आज यत्रो खान्छु अनि मोटाउन लागिसक्यो। मुकबाङ गरेर
ए लाउन पो लाग्यो?
आमामा
मोटाइसक्यो।
मलाई त थाहै थिएन लाउन लाग्यो भनेर।
पेट ठुलो भयो।
खाने हो अब 40 वर्ष कटेपछि त खान्छु भने नि उमेरमै हो। किन
के एउटा गीत याद आयो।
गीतको भन्नु नि त।
के के याद आउँछ आउँछ।
तिजको गीत थियो एउटा, कमाउने नि हो रमाउने नि हो। गीत पनि कस्तो कस्तो आयो।
दाल हालिदिउँ?
छ यहीँ।
हजुर हजुर हजुर
दाल हाल्छु,
यस्तो
सबै हालिदिउँ, त्यो कागलाई हालिदिउँ। मायाले भनेकै फेरि काग चाहिँ मैले, मलाई बकुला भन्छ यिनीहरूले,
मलाई
उसलाई ढोडी।
त्यो मान्छे त छैन है। मलाई त्यस्तो भन्नु त।
त्यसो भए के ऊ काग जस्तो छ त?
कौवा
के रे के रे?
के रे?
कौवा भनेको त कस्तो हाँसी लाग्यो कि कहाँको भन्नु। त्यही त नि के, त्यो एउटा नाम हो नि त, जे छैन त्यही भन्ने हो कि। त्यो भएको कुरा त कहाँ भन्दैन, भएको कुरा भन्यो भने त रिस उठिहाल्छ।
भलभलले खाऊ न,
भयो दिदी, एकदम धेरै भयो, मिठो भयो, ठिक्क हुन्छ। अहिले म लपक्क पार्छु कि सबै।
लपक्क पार्ने।
लपक्क थालो जस्तै माछ जस्तो पार्नुहुन्छ माछ जस्तो।
भयो भयो नहाल।
यहाँ ल यो त्यो हड्डीहरू।
ए
कस्तो दसैँ आयो जस्तो फिल भएको,
अब
सबैजना धेरै उस भएर क्या, नत्र हामी दुईजना मात्रै छौँ नि त घरमा।
म त अब त आउनु पनि लाग्यो। हल्का बिहान बेलुका चिसो हुँदा कस्तो छुट्टै भाइब्स आएको
दसैँ आएको जस्तो फिल हुन्छ है। गाउँ जान्छ जान्न?
है। जान्छु होला,
कहाँ जाने हामी दसैँमा? दसैँ दसैँमा
जाने हजुर,
कहिले चाहिँ गएको छैन र हौ भन।
होइन कि एक दुई
दसैँ
गाउँ जाने हजुर।
दिन दसैँको उसमा जाने हो?
को म
अँ
तिहारमा बरु जान्न, उसमा जानु।
छैन दसैँमा त।
तिमी पनि जाने हो?
कसलाई भनेको?
तिमीलाई नजाऊ, म एक्लै जान्छु।
म स्योर छैन कि केही त हुन्न, हामी त टिका सिका लाउँदैन।
सँगमा जाने हो? हालिदिउँ यो
2-3 दिनको लागि जानुपर्छ है उता दसैँ
भयो।
है?
ल खस्यो यार
2-3 दिनको लागि जानुपर्छ कि
2-3 दिनको लागि कहाँ जाने?
जाने कता?
घुम्नलाई।
एउटा चिकन खाऊ सेमा हालिदिउँ।
यो त
चोइस पनि फेरि कस्तो कस्तो हुन्छ। यो यो
होइन अँ
हड्डी।
यो मासुमा छ हौ नि एउटा।
भयो
हड्डीको माथि।
हालिदिउँ।
भयो, धेरै हुन्छ।
कस्तो चिप्लेको हौ। यो एउटा हालिदिन्छु है, हालिदिन्छु,
नहाल कि म धेरै
खानु खानु।
खाऊ न। सङ्गम एउटा हालिदिन्छु,
हजुर खानु एउटा म
तिमी खायो।
सङ्गम हालिदिन्छु।
त भयो। अँ म त भयो।
ल।
उयो हड्डी के हो?
खाऊ।
खान्छु मैले।
उयो एउटा सानो कुरा हुन त यहीँ छ पो।
खाऊ न त, म हालिदिउँ।
उयो के हड्डी, हड्डी हो कि के हो के
विङ्सको होला हौ।
ल भयो।
ग्रेभी।
भयो।
खाना खाऊ न अलिकति, खाना खाऊँ तिम्रो म अलिकति है।
अँ
मलाई भयो, तिमी खाऊ।
म पनि भयो त्यसो भए।
खाउँ ल्याइदिन्छु।
जाऊ लिएर जा, खाइदिन्छु म।
कसम।
अँ।
तिमी खाएन भने मेरोमा।
खान्छु कि।
ल लिएर आऊ सङ्गम।
के होला, अरूले खाए खाने, नखाए नखाने।
के पनि होला।
त्यसमै कसरी पो हाल्नु होला है।
सँग उसलाई हालिदियो पहिला।
अहिले हानिदिन्छु नि मैले फेरि अहिले।
कति?
भयो, मलाई भयो।
थोरै है, थोरै थोरै नखाऊ। मेरो मायाको लागि। ल ल, भयो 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 भयो, अब नहाल भयो।
अलिकति हालिदेऊ न अझै। हो त्यति हालिदेऊ, एकचोटि हाल्नुहुन्न के?
ओके।
ल अलिकति खाऊ तिमी पनि त्यो ग्रेभीसँग।
म नि दुईचोटि गर्नु यति चाहिँ हाल्छु है।
अब भोलिसँग केही खाइनँ।
सिगान
के भयो?
सिगान चुर्न लाग्यो। यति।
खाऊ के भात अलिकति हालेर।
भयो। अगाडि
तिमीले चाहिँ ग्रेभी खाँदो रहेछ हौ धेरै जस्तो।
अगाडि सक्यो। मैले एकदम ग्रेट।
अँ।
ए के हालेको यस्तो डल्लै?
अँ खाऊ त्यो एउटा डल्लो के हुनु। ल तिमी पनि खाऊ त, तामा त हाल्छु।
भयो, म त नहाल, भयो भयो, नहाल के, यत्तिकै नहाल भने।
खाऊ न हौ।
ल बस अगाडि सक्यो।
अघि चाहिँ अब चम्चीले खोप्दै थियौँ नक्कल पारेर, अब
अब हात।
के भएको होला है?
धेरै हुन्छ मलाई।
तिमी त उठेको उठेको गर्नु पऱ्यो नि छेउमा बसेर।
अब के लिएर
यसमा दाल लिएर आऊ न। कि म जान्छु नि त।
होइन।
म जान्छु नि त।
तिमी झन् छेउमा छौ। कोक पनि ल्याऊ है माया।
कोक।
मान्छु।
ए कोक त त्यही छ।
खै कहाँ छ कोक?
नखानु अब।
तिमी थाहा
तिमी।
कागलाई नि हालिदेऊ।
भयो भयो, नहाल्नु, भयो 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 है।
मिठो रहेछ है यो दाल।
ओके।
तिमीलाई पुगेन के हो?
अस्ति मैले ल्याइदिएको दाल खाएन।
मलाई पुग्यो, मलाई ग्रेभी ग्रेभी नै।
खाइरहेछ त। गाउँबाट ल्याइदिनु अस्ति दिल्लीदेखि दामी छ। सङ्गमले त्यही मागेको होइन दाल?
हो, मलाई चाहिँ नल्याइदिनु छैन रे।
अलिकति लिएर जाऊ अहिले। होइन बिचरा मलाई ल्याइदिएको थियो होला सबै।
कुहेरे सबै।
थियो कि दबी दबी उस प्याक गरेर राखेको पुरै उस भइगयो कि।
कुहिएछ?
अँ।
कुहेरे कि ल्याइदिन्छ बिचरा अस्ति नै ल्याइदियो।
कति धेरै। अब नयाँ आउने बेला भयो, त्यति ल्याउँछु।
त्यो सेबीको हो दिदी, हिउँदे सेबीको हौ, सुकाएर राखेको।
के दाल भन्छ त्यसलाई?
यस।
हिउँदे सेबी।
ए त सेबी।
बर्खे सिमी होला नि।
अँ
बर्खाको होला नि।
होइन, अब हिउँदोमा हुने अनि सुकाएर ल्याएर राख्ने हो त।
होइन, अब नयाँ हो कि भदौमा टिप्ने हो।
हो र।
अँ। सरी।
के भयो?
होइन,
खै पेपर?
होइन, दिदीलाई हो।
कति धेरै भयो क्या खाना त।
खुर्सानी त है दिदीले त चटपटे सङ्गमले टोकेको छ।
पिरो हो।
पहिला सँगमा मेरो कम्पिटिसन हुन्थ्यो।
खुर्सानी खाने है।
कति खान्थ्यो त्यतिखेर आमा।
अझै दिदीले त्यति हामीभन्दा कम खानुहुन्छ कि हजुरलाई।
अहिले कम भयो मेरो।
कसले?
पहिला एकदम धेरै खान्थेँ। मेरो फलेको खुर्सानी कति धेरै।
डल्ले हो र। थकाइ लाग्यो भात खाता खाता।
कति धेरै भएछ क्या खाना।
थकाइ लाग्यो भात खाता खाता।
थकाइ लाग्यो?
केही नखाएको पनि भ्याउँदैन। हुन्छ, नखाने होला।
वाउ, के गर्नु, मुखलाई वाउ भएर के गर्नु, पेट फेरि वाउ भइसक्यो मोटाएर।
कुन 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 भयो? तर मोटो देख्दैन है। खालि मोटायो भन्नुहुन्छ, मोटो चाहिँ देख्दैन।
गाला हेर न, गाला।
गाला त सबैको
सबभन्दा मेरो ठुलो होला।
एउटै एउटै।
के मजा आएको।
मजा आयो।
अर्को रह्यो।
अँ।
अर्कै को क्या?
चिसो लाग्यो। धेरै भयो। रिसाउँछ।
मलाई खुलाउनुको लागि म खान्छु भन्ने हो त।
तामाको यस्तो मिठो चटनी बनाउनु पनि जान्नु भयो रहेछ त। अचार।
कसले बनाएको?
मैले।
होइन होला।
कसले बनाएको त न त?
कुम्ने।
कस्तो मिठो भयो क्या यो तामाको।
हजुरले।
म चाहिँ फर्स्टै खान्छ घरमा नि।
तिम्रोमा नि छ र?
चटनी त छैन, अचार त। मैले चटनी भन्नु अचार भन्नु। तरकारी खानु मैले। मलाई मन पर्दैन।
मलाई त मन नपर्ने केही हुँदैन, सब हो। तिमी दुईजना जस्तो जस्तो भयो म। भुलानी नि खाने हो।
हामी त नाइ भन्छौँ, हामीले
अँ।
खाइदिन्छौँ हामी पनि, जे भेटो भयो होइन। मिठो भयो आज।
एकदम मिठो भयो अनि एकदम धेरै पनि भयो। नखाऊँ भनेको रुचाउँछ।
बिस्तारै खाऊ न।
पित्न आउँदो रहेछ, खाएन त।
अघि त भात पकाएर राखेको त म त आउँदिनँ भन्छ के अरे, कस्तो रिस उठेको मलाई त।
जिस्केको है।
त्यतिकै भनेर मलाई थाहा थियो।
जिस्किन नि हुन्न उसलाई फेरि।
मलाई थाहा थियो, त्यहाँ नकारा
म त
अति नै।
नकारा बसेको।
जहाँ छ त्यहीँ आएर ढाड भात दिन्छु भने के मैले।
बानी थाहा नि त दिदीको, त्यो म नकारा नकारा बसेको।
अनि ल भार्छ नि त आएर कोसँग हिँड्दो रहेछ भने उसलाई।
कस्तो रिस उठेको मलाई त।
सनी।
ओहो नि, म त डाइरेक्ट सन्किने हो फेरि। तिमीहरू त नि, तिमीहरू सन्क्यो भने कसले सक्छ तिमीहरूलाई? अस्ति सरङकोट गएको कि हामी दुईजना अगाडि अगाडि गएको, लक्ष्मी र म, ऊ पछाडि थियो। उसलाई पर्खेन भने रुँदै आएर
हामी तिनजनामा सबभन्दा नरिसाउने म मात्र हो।
पछाडि
यो दुईजना एकदम रिसाउँछ। सबभन्दा रिसाउने यो।
हो, म रिसाउँछु धेरै।
है।
रिसाउँछ तर हामी माइन्ड गर्दैन।
सानो सानो एकछिन एकछिनमा।
हे छिटो यस्तो चाहिँ भन्नु, तर त्यस्तो के त्यत्तिकै त्यो उस मात्र हो कि त्यो रिसै होइन कि।
त्यस्तो तिमीहरूको रिस चाहिँ रिसै होइन, मेरो रिस चाहिँ रिस हो।
होइन, हजुरको रिस
एकजना रिसायो भने चाहिँ उस्तो हुन्छ।
हँ?
एकजना रिसायो भने एकजना रिसाउन्न, त्यही हो।
अँ।
म रिसायो भने चाहिँ ऊ रिसाउन्न, ऊ रिसायो भने म रिसाउन्न, हामी दुईजना रिसायो भने सँगै रिसाउन्न।
त्यो
त्यस्तो हुन्छ।
त्यस्तो भएन भने त अनि सिधै गयो नि त अनि।
अनि दिदी नरिसाएको चाहिँ धेरै भयो पहिला। पहिला चाहिँ रिसाउनु पहिला पहिला चाहिँ रिसाउनुहुन्थ्यो, आजकल त खै थाहै पाएन, रिसाएकै थाहा पाएन।
तर सबभन्दा नरिसाउने चाहिँ म हो, यो दुईजना।
म उल्टो रिसाउँदा नि।
मेरो सङ्गत लागेर म रिसाउनु नि त।
मलाई फेरि त्यस्तो
म खासै पहिला पनि रिसाउनु त होइन, म रिसाउँदैन धेरै।
उत्तिखेर म फेरि झ्याम्मै रिस उठ्छ अनि उत्तिखेर फेरि म
तिमी झन् उही कति सन्का छ है, कस्तो सन्का छ, कस्तो एक नम्बरको छ झन्।
एक नम्बर।
ल भन, उसलाई र मलाई दाजु भने को धेरै सन्किन्छ? अनि ऊ सन्किन्छ। अनि देख्ने मान्छे यहाँ खुद छ। हो कि होइन?
अलिक सक्नु।
हँ? के भन न छिटो कुरो।
के हो, म हो कि म नरिसाउने।
आफैले आफैलाई म नरिसाउने, म नरिसाउने भन्छ।
अँ के झन् सबभन्दा
म त्यसो भने त हामी त उहिले।
म त्यति साह्रो त रिसाउनु नभयो, अहिले भर्खर रिसाइदिइहाल्छु अहिले फेरि।
उही सनक्कै हो फेरि। अस्तिको फोटोमा यस्तो हाँस उठेर आफैसँग परेको थियो है फोटो, रिसाएर फोटो खिच्दा नि।
अनि रिसाउँदा नि कसले पोज दिन जान्छ कि अब त्यो उहाँ रिसाइराखेको पोज हो, कति छिटो फोटो खिच्ने पोज दिने रे, कसरी आउँछ हौ एकैचोटि।
त्यस्तो नगर्दा तिमी त फेरि फकिन्छ फकिन्न।
फकाउने कला फेरि उसँग छ।
फकाउने कला चाहिँ सबैसँग छ।
होइन, दिदीसँग छ स्पेसली।
है।
कसम हो, यहीँ है कसम, म त फेरि झुट बोल्दिनँ।
म चाहिँ फकाउँदिनँ।
मसँग छ कला।
प्रतिभा।
माया गर।
प्रतिभा जति उसँग छ, लोयलिटी पनि तिमीसँगै छ, हामीसँग केही छैन। मलाई जानेछु, म जानेछु।
त्यो त भन्दैन भयो।
भन्दैन। के गरे त्यो खाऊ न, भयो।
अँ। एकदम धेरै भयो कि उसले एकदम धेरै हालिदियो।
ल मिठो भयो।
पहिला पनि धेरै थियो मेरो। एकदम मिठो नि भयो।
आज त मैले मजाले खाएँ।
धेरै भएर फालेको।
कस्तो लाग्यो? मिठो लाग्यो लागेन?
एकदम मिठो लाग्यो, एकदम मिठो।
अँ, एकदम मिठो छ, मिठो लाग्यो। पापड किन फाल्या?
अलिक ठुलो स्वरले बोल्ने।
अयो अँ साँच्चै अस्ति कमेन्टमा पनि त्यही भन्नु, साथी कति सुस्त बोलेको।
खानै सकेन धेरै भएर। मेरो प्यारीलाई धेरै धेरै धन्यवाद। म नि एक दिन खुवाउँछु।
त्यो एक दिन कुरेर बसिरहेको छु हामी चाहिँ।
एक दिन कुरेर बस्नु होला।
ढल्छु अरे क्या म, उसले पकाएको खाना खायो भने। अनि ढल्छ कि ढल्दैन तपाईँहरू नि हेर्नु है त्यो बेला।
2-4 महिनापछि है।
अँ।
होइन, अहिले कस्तो छ भने ऊ दिदी घरमा चाहिँ आमा बिरामी हुनुहुन्छ नि त, त्यही भएर हामी गयौँ भने पूजा टाइम दिनुपर्छ, त्यही भएर हो क्या।
अँ। मेरो आमा बिरामी हुनुहुन्छ। त्यही भएर।
ल खाइसक्यौँ हजुरहरूलाई।
नभए त म झन् यिनीहरूले एकचोटि खुवायो भने दुईचोटि खुवाउने मान्छे हो।
बाबा।
हो कि होइन सँग भन त।
हो, फेरि भन त, सुनौँ।
हो। होइन तिमी त्यस्तै भएछ
सुनाउन सुनौ।
मैले हुन्छ नि फ्रेङ्क हुन्छ, पहिला हामी कहाँ हजुर
सब बलियो छ त्यही भएर।
खुलेर
हामी खुलेर
होइन यस्तो नि त जस्तो साथी त्यस्तै हुन्छ न।
मसँग सङ्गत गर्न लागेपछि चाहिँ खुलेर बोल्ने भएको छ अरे क्या।
चिबुली टाइपको चिबुली चिबुली।
होइन त्यस्तै हो पहिलादेखि। यस्तो हो क्या, तिमी त्यस्तो थियो अनि म मात्र एक्लै त्यसरी हिँड्नु नि त।
दुईजनै फ्रेङ्क भयो भने पनि कुराहरू सेयर गर्न पनि सजिलो हुन्छ क्या।
त्यही भएको हो क्या।
त्यो लुकाउने यस्तो उस गर्ने हाइड गर्ने भयो भने गाह्रो हुन्छ नि त। अब साथी भनेकै सबै खुलेर मनबाट बोल्ने त हो नि।
होइन, त्यो त कहिले लुकाएर हामी बिचमा कहिले लुकाउँदैन भन्नाले तरिका के हाई हो भन्ने त्यो के अलिकति म फेरि त्यस्तो छैन।
कुरा त सबै हामी यस्तो कि तिमी छैनौ म एक्लै के भइरहने पनि है। तिमी छैनौ त अनि त्यही भएर।
अनि दुइटा ठ्याक्क एकदम दिदी नै भेटायो अनि ठ्याक्क एकदम क्यारेक्टर मिल्दो रहेछ कि दुईजना।
क्यारेक्टर मिल्छ क्या हामी दुईजनाको चाहिँ।
मिलेको हो कि।
म फेरि
क्यारेक्टर मात्रै होइन, सबै क्रिम लाउनेदेखि लिएर सबै चिज मिल्छ।
तिमीलाई फेरि पहिल्यै थाहा थियो त, म अरूसँग त्यसरी अलि त्यसरी हिँड्छु बोल्छु नि त।
ऐना हेर्नै पर्दैन, हामी त्यत्तिकै
गहिरो के गहिरो भन्नाले
झन् अझै उस भयो नि त, त्यही भएर हो कि।
के अरे
अझै बढी के भन्छ,
हामी दुईजना ठ्याक्कै एउटै भएर हो कि बानी।
हावा हावा पनि भन्दैन त्यस्तोलाई, एकदम के फ्रेङ्क
क्लोज भयौँ क्या हामी।
फ्याङ फ्रुङ
ब्राङब्रुङ
ब्राङबुङ।
ब्राङ ब्रुङ
डामडुङ सबै मिल्छ।
म चाहिँ त्यति नबोल्ने, त्यो भएर पनि खासै त्यो
दुईजना एउटै भएर हो कि।
मलाई चाहिँ फेरि तिमीसँग मात्र भयो भने चाहिँ बोर लाग्छ है।
नभएर
आ बोल्दै बोल्दै दिक्कै लाग्छ, टोलाएर बसिरहेको छ दिक्क लाग्छ भने। अनि तिनजना भयो भने ठ्याक्क मिल्छ के।
मसँग त बोरै हुन्छ। ग्रुपमा जाँदा त म साथीहरूले कति सोध्छ बिन बोरिङ भएको होइन।
कुटो
अस्ति तिजमा जाँदा नि अब सुरुमा सबै नाच्यो, म एक्लै बसेर भिडियो
टोलाएर बसिदिन्छ भने।
म फेरि अलि अर्कै टाइपको छु, तिमी र म एउटै छु कि अलि
गरिरहेको थिएँ कि एक्लै। मेरो क्यारेक्टर यस्तो
मलाई चाहिँ गइसकेपछि साथीहरूसँग गएपछि सबै चिज बिर्सिन्छु क्या, घरको चिजहरू।
मन त्यही हो, बाहिर निस्किँदा सबै बिर्सिन्छ है।
एकदम
अनि जब गेट ढोकाएर भित्र छिर्यो भने त
झस्याङ्ग हुन्छ नि।
मलाई यस्तो थियो, मैले यस्तो गर्नु थियो,
त्यस्तै
त्यस्तै हो जिन्दगी।
त्यही भएर मैले त घरको सबै त्यही दिमागमै राखेर होला कि सबै
म त जहाँ गएँ त्यहीँ त्यही कुरा मात्र याद आउँछ, अरू कुरा सबै बिर्सिने हो।
उता टोलाएर बस्छ जहाँ गए पनि।
हामी दुईजना त आमा सङ्गमको बर्थडेमा नि दुईजना
कस्तो रमाइलो भएको थियो है।
त्यति बेला त टोलाइ नभए
आफ्नै दुनियाँ,
हामी दुईजना भएपछि अरू मान्छेको
कोही छैन भन्नु भएन।
होइन, ऊ नभइकन फेरि कस्तो रमाइलो हुन्न।
हुन्न हुन्न, त्यति पनि हो।
नबोल्ने भएपछि नबोल्ने भए पनि हुनु चाहिँ पर्छ।
यस्तो हो कि तिनजना हिँडेको बानी भएको हो कि। अस्ति हामी दुईजना मात्र जाँदा नि के के नपुगे जस्तो भएको थियो नि त।
कस्तो उस हुने क्या, खल्लो हुने कि मनबाट भित्रबाट सम्झिरहेको थिएँ।
मैले त
ऊ बिजी थियो नि त, सम्झिरहेको थिएँ क्या मैले चाहिँ। खाँदा पनि घुटुक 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 गर्दा नि सम्झिरहेको थिएँ कि ओहो मेरो साथीले पनि घुटुक घुटुक गर्थ्यो।
मैले चाहिँ अति बढी हुन्छ फेरि यो।
कसम भनेको मेरो साथीले पनि घुटुक घुटुक गर्थ्यो, मैले मात्रै घुटुक घुटुक गरेँ भनेर सम्झिरहेको थिएँ।
है।
उयो नै लाग्यो होला, बारेली नै लाग्यो होला है।
लाग्यो
त्यही हो,
के भयो त, नबोल्ने भयो भने म साथ दिन्छु त, अनि
रुन्छ कि धेरै नभए।
रोएर भए पनि साथ दिन्छु त।
खालि रुन्छ भने खालि रुन्छ।
ए
बर्थडेमा नि रुएर हैरान,
त्योभन्दा अगाडि साह्रै रोएको,
सरङकोटमा नि रुन्छ,
त्योभन्दा अगाडि रोएको काम।
ए नभन्नु न है,
कति रुन्छ रुन्छ।
अब स्ट्रङ हुने हो हजुर जस्तै चिबुल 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 गरेर
म हो, अझ उनी अलि उसै रहेछ
के रहेछ?
हो छ दुइटै उस्तै क्यारेक्टर त एउटै होला
अचम्म के छ
भन्नाले मैले चाहिँ त्यस्तो कुराहरू एकदम दिमागमा लिने सोच्ने गर्दा नि ऊ चाहिँ अलि त्यस्तो रहेछ कि।
हो र?
मभन्दा चाहिँ अलि उसै छ।
अलिकति। दिदी त झन् एउटा पनि लिन्न क्या, बाहिर निस्केपछि त एउटा दिमागमा मलाई यस्तो पिर पऱ्यो गर्दैन।
म त एउटा नि होइन कि, अँ जति नै पिर परोस् म
म त फेरि आफूले पिर परेछ नि त त्यो कस्तो देखाउनै त्यो के हाइट
त देखाउन मन लाग्दैन कि। जति
देखिहाल्छ भनौँ न।
नै हुन्न कि मबाट त
यसो भन्ने हो भने तिमी दुईजनाभन्दा मलाई धेरै पिर चिन्ताहरू हुन्छ नि, तर मैले देखाउँदैन।
अनुहारबाटै थाहा हुन्छ कि दिदीलाई मलाई यसलाई आज पिर पऱ्यो भने सोनुले पनि थाहा पाइदिइहाल्छ बहिनीले, तपाईँलाई आज के भयो भन्नु त भनिहाल्छ।
म त देखाउन जे छ मनमा छ है,
अचम्मै लाग्छ कि म खै पनि त्यो हाइड गर्नै सक्दिनँ।
कसलाई देखाउँछ र अब,
कसलाई देखाउने।
गाह्रो छ।
त्यही भएर मलाई केही टेन्सनै छैन अहिले, कति मजा छ कति आनन्द छ भन्छ नि त देख्नेले।
दिदीले खानु
तर मनमा के छ कसलाई के थाहा, जे छ आफ्नो मनमा छ, देखाएर हिँड्नु कुरा भएन होइन।
मनमा त सबैलाई हुन्छ।
देखाइदेऊ नि त आज। देखाउ देखाउ,
त्यो दिन नै आउला कुनै दिन भन्ने दिनहरू होइन, मनको कुराहरू भन्ने।
मनको कुरा भन्नुपर्छ एक दिन तिनजना सँगै बसेर। सँग पहिल्यै रुइदिन्छ, हामीलाई डिस्टर्ब गर्छ रुएर बोल्नै दिन्न।
अब
यसो रमाइलो गरौँ भने नि रुन्छ,
रमाइलो हुने हुने बेला, हुने हुने बेलाको
सुतिन्छ उस्तै होइन भन्नु न
उसो भने
त।
खालि
रमाइलो हुने बेला नि रोइदिन्छ।
होइन, रमाइलो सुरुबाटै हुने हुने बेलामै रुइदिएको भए ठिकै हुन्थ्यो।
अँ के।
अब हुन्छ है रमाइलो भनिसकेपछि ट्याक्कै रुइदिन्छ, अनि कहाँबाट हुन्छ त अनि?
कि सुत्दिन्छ भन्नु न।
अनि सुत्दिन्छ।
अब म इम्प्रुभ
रमाइलो गर्ने होइन, अनि उसलाई बोकेर
अब म
सुधार्छु क्या, सुधार्छु
लानुपर्छ।
अब म
म। अब म सुधार्छु क्या।
अब म तिमीहरू जस्तो हुन्छु भने
होइन, सुधार्ने कोसिस गर्दैछु।
सुधार्नु पर्छ कि।
एउटै कुरा मनमा लिएर अलिकति डिपली जान्न अब चाहिँ भन्ने
ल कति सम्झाउँछु मैले भनेर हुने भए मैले बानी सुधार्ने भए उसले सुधारिसक्ने, तर नसकिँदो रहेछ अरूको बानी सुधार्नु चाहिँ
तर कति वर्ष कति वर्ष भयो।
त्यस्तो हो क्या, आफ्नो त्यो पर्सनल उयस जस्तो छ त्यस्तै
नसकिने रहेछ कि, जस्तो
त्यो
हुन्छ क्या।
हुँदो रहेछ कि
सकिन्न कि म
त्यो
सकिँदो रहेछ।
आफूलाई नै कति गर्छु म अब यस्तो हुन्न, एउटा कुराहरू।
अब तिमीले तिमी त्यस्तो थिएनौ भने ऊ जस्तो, मेरो बानी त्यस्तो थिएन, म ऊ जस्तो हुनै सक्दैन थिएँ, हो कि होइन भन त? मेरो बानी पहिल्यैदेखि त्यस्तो भएर हामी दुईजना ठ्याक्क मिलेर त्यस्तो भएको हो कि। तिमीलाई मैले म जस्तै बनाउँछु भनेर कति नभेटेर मात्र हो कि, होइन भेटिहालेँ नि त, त्यही भएर त्यस्तो भएको हो कि।
राइट पर्सन नभेटेर मात्रै हो। म ट्याक्कै भेटिहालेँ। उसको कम्प्लेन चाहिँ दिदी पहिला त्यस्तो थिएन अरे, अहिले चाहिँ म उस भएर ऊ पनि फ्रेङ्क भएर बोलेर त्यस्तो उस टाइपको भएको छ भनेर भने
चेन्ज भयो भने अब सङ्गमलाई नि मैले पहिल्यैदेखि म जस्तै बनाउँछु भनेर कति कोसिस गरेँ नि त, तर मैले सकेन।
सहन नसकेर छोडिदिएको।
नसकेर नै म तिम्रो अब उसलाई कति सम्झाउँछु मैले है, हो कि होइन भन त?
अरे।
जस्तोसुकै कुरा जस्तोसुकै परिस्थिति आयो नि नर्मल, मलाई चाहिँ त्यस्तो लाग्छ। केही जस्तो आत्तिएर हुने कुरा केही हुँदैन, आखिरमा आफैले आफैले उस हो कि हानि पुऱ्याउने मात्र हो।
अब त आत्तिएर उस हुने पनि केही नै होइन है।
म कति दुःखमा त म हाँसेर हिँड्ने मान्छे हो,
सादा जीवन उच्च विचार। हजुर ल बधाई छ। ल अब यो हात कक्रक्क भइसक्यो है, अब यहाँ पापड जस्तो भइसक्यो।
म त्यस्तै हो।
ल
किन धोइदिनु?
ल अब बाई भनौँ। बाबा ऊ यो कति आँसु झर्छ हौ, झर्नु
ए, मैले अहिले चाहिँ रोएको होइन है, होइन है दिदी, रोएको होइन।
कति झर्छ भने आँसु चाहिँ।
त्यस के अरे
रोयो रोयो फेरि रोयो।
बाफ्रे।
पिरो भएर सिका नआएर
ए अघि खाएको पिरो अहिले भयो पिरो।
सिका नआएको आयो हुन्छ नि यता।
यता हेर त,
ल हामीले चाहिँ अब मैले बनाएको आफैले के अरे उस बयान गर्नु नि भएन,
बयान गर्नु भएन, एकदम मिठो भयो।
भएन होइन, एकदम मिठो छ, एकदम होइन, दुईचोटि खाइसक्यो, एकदम मिठो बनाउनुहुन्छ।
अब एक दिन म बनाएर खुवाउँछु, मैले बनाएर खुवाउन मन छ तर म भ्याएको छैन।
मलाई त
थाहा छ मलाई।
एक दिन आउला, त्यो दिन
खानै पर्छ भन्ने पनि छैन त, पछि भइहाल्छ नि होइन। हाम्रो फ्रेन्डसिप भनेको एकदम लाइफ टाइमसम्म रहिरहोस् है एकदमै। अब त्यो झगडा नहुने, डिस्कस नहुने त कसको रिलेसनमा हुँदैन, जसको पनि हुन्छ।
कुरै हुँदैन। होइन, त्यो माया भएर हो नि त।
झगडा त कति पर्छ पर्छ हाम्रो है।
म हजुरहरूलाई जितेर पो अब म रिसाउन सक्छु नि त, अरूसँग रिसाउन सक्दिनँ नि फेरि म।
जसको पनि हुन्छ के त्यो कुरालाई चाहिँ आफूले मनमा नलिएर होइन।
त्यो म जस्तो अब अरूसँग त रिसाउनै सक्दिनँ कि, फेरि हजुरहरूसँग मात्र म झन्
म त फेरि तुरुन्तै डिलिट हो, तुरुन्तै डिलिट।
अझ लक्ष्मी दिदीसँग झन् बढी नै रिसाउँछु, हजुरसँग भन्दा पनि अझ
बढी रिसाउँछ
म त एकछिनमै उस हुन्छ के।
हजुरसँग लक्ष्मी दिदीसँग चाहिँ म बढी नै रिसाउँछु, जस
वास्तै हुँदैन।
मसँग
मनले खाएर हो नि त। अब
ऊ पहिल्यैदेखि मलाई एकदम रिसाउँछ। मलाई फेरि त्यस्तो लाग्दैन, त्यस्तो रिसाउँछ
मेरो आमा बाबा जस्तै जसरी रिसाउँछु नि उहाँहरूसँग त्यस्तै गरेर नै रिसाउँछु कि, हे थाहा छ बानी भयो, अनि त्यही तरिकाले नै अनि अनि यसको बानी यस्तै हो भनेर थाहा छ नि त हजुरलाई।
मलाई त्यस्तो बानी उस भइसक्यो कि मलाई फेरि त्यस्तो नराम्रो लाग्छ नि त्यसरी। उसँग म कति रिसाउँछु।
ए अस्ति जाँदाखेरि चाहिँ मलाई घर जा कि घर जा भनेर कस्तो गरेको, तुरुन्त घर गइहाल। किन आएको? मैले के भने भने ठ्याक्क
यस्तो माया नगर्ने मान्छेसँग रिसाउँदै रिसाउँदैन नि त, माया भएर पो हो।
गएको, उसले बोलाएर गएको थिएँ म, अनि त्यहाँ खाजा खाने भनेर गएको थियौँ, अनि नकराउ, अनि त्यसपछि चाहिँ म 9-10 बजीतिर फर्किनु पर्ने छ छिटो भनेर भनेको त पड्किहाल्यो भने ल ल ल जाऊ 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 घर जा घर जा, किन आएको किन आएको भन्छ, ढिलो हुने मान्छे किन आएको, घर जा घर जा घर जा भन्छ है।
यस्तो हो क्या, म त फर्किहाल्छु, जान पाएन फर्क।
फकाउँदा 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 फेरि के हुन्छ, कोक एक गिलास कोक 2-3 बोतल खाएपछि त
यस्तो हो नि त, म कार्यक्रमबाट निस्केँ ऊ भनेर निस्केर बसेछु है, निस्केछु अनि उता आउनु पाएन, म चाहिँ छिटै फर्किहाल्ने है, म त आइदिन्छु भन्छु। यस्तो दिमाग खराब भएको मेरो त।
जाने बित्तिकै त्यसो भन्थ्यो क्या।
दिमाग खराब भएको दिमाग।
जाने बित्तिकै
गाडीबाट झर्नुभन्दा अगाडि नै।
म यस्तो भयो त्यतिखेर, तर रिसाएन ऊ, कति मैले फकाएँ बिचरा।
अब तिमी रिसाइरहेको छौ, म कहाँ रिसाउने हो त नि, दुईजना रिसाएर के त्यहाँ फाइट खेल्ने हो र, फाइट खेल्नु ला बोलाएको र तिमीले मलाई।
अनि अघि के भन्न खोज्नुभएको थियो हजुरले?
कुन के भन्नु खोजेको?
यस्तो हो भनेर के भन्नु खोज्नुभयो?
अब अघिको कुरा कहाँ गयो गयो बिर्सेँ।
ए त्यही अब त्यही के जो कोहीसँग रिस उठ्दैन भन्ने कुरामा कि के भन्न खोज्नु भएको थियो?
होइन उठ्दैन, म नि तिमीहरूसँग रिसाउन।
कस्तो सम्झी सम्झी उसको
यस्तो हो नि त, अनि यस्तो हो, तिम्रो बानी मलाई थाहा छ, त्यही भएर मलाई नि उसो त्यस्तो माइन्ड गर्दैन भन्न खोजेको मैले।
होइन कि ऊ अघि भन्नु लाग्थ्यो नि त, अनि हजुर कन्टिन्यू भइरहेको थियो, अनि त्यो भएर भन्नु।
त्यही भएर त अस्ति हामीले प्र्याङ्क गर्ने बेलामा ल सङ्गमले यसरी नरिसाउँदो रहेछ, मलाई त्यो टाइममा त्यस्तो भएको के, न त ऊ त रिसाएर हिँडिहाल्ने खालको मान्छे हो नि त। मैले उसलाई पहिल्यै भनेको थिएँ।
त्यो त त्यो त फेरि छुट्टै थियो नि त। त्यो त हजुर जानु लाग्यो अनि म जान दिनु त नि, अनि त्यो जानु दिने कुरा हुँदैन नि त। कति रमाइलो गर्न आएको मान्छे त्यो भनेको अस्तिको भनेको त मलाई छोडेर हिँडेको, अब अगाडि अगाडि छ, पछाडि नै एकचोटि नहेर्दाखेरि त्यति बेलाको अलिकति म रिसाएको होइन कि त्यो मन दुखेको।
स्कुलमा पनि कसले रोक्दै हेर्ने, उसले अगाडि हेर्ने।
रोक्दै हेर्दै हिँड्छ त, अनि हामी ग्रुपमा हिँड्दा त जहिले नि। अनि
हामी त त्यो दिनमा त है खुस भएको थियो क्या दुईजनै।
त्यो दिन नहेरेको।
होइन, उसलाई हामी गफमा भुलेको थिएँ, अनि उसलाई
हामी त मुख मुख जडाएर गफ गरिरहेको थियौँ, अनि त्यो टर्निङमा आएपछि बल्ल नि सङ्गमलाई हेर त पछाडि भनेर भन्छ, अनि आएन भयो भने फोन गर, फोन गर भने।
फोन हाल त, फोन हाल भने।
अनि ठ्याक्क मोबाइल निकालेको, ठ्याक्क देखिहाल्यो कि तिमीलाई, अनि जाऊँ भनेर।
यति धेरै नै होइन कि 5 मिनटको बाटो हो कि, धेरै भएको थियो, 5 मिनटको बाटो थियो। त्यस्तै हो जिन्दगी, कभी खुसी कभी गम।
म धेरै रिसाउनु नपऱ्यो।
ल खाइसक्यौँ है, अब खाएर अब चट्ट लाएर यो सरसफाइ गर्नुपर्ने हुन्छ, यसो डिजे सिजे हान्नुपर्ने हुन्छ। ल भन्दै है बिदा लिउँ है हामी। ल बाई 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 गरौँ न त।
छिटो हात।
बाई बाई सबैजनालाई धेरै माया।